सहरको कोलाहलबाट केही क्षण टाढा हामी लाग्यौं शान्त गाउँतिर। रङ्गीन आत्मविश्वासले भरिएका लुगा थिए तनमा, तर मन सेवा र संवेदनामा निथ्रुक्क भिजेको। एउटा सानो स्कुल जहाँ इट्टा पुराना थिए तर सपना काँचुली फेर्दै थिए। डाँडा पाखा झुलाउँदै वनतिर पुग्यौँ, जहाँ पातहरूले कविता सुनाउँदै थिए, हावाहरूले थकाइ चोर्दै थिए भने सुगन्धले घर जस्तो अनुभूति दिलाउँदै थिए। 3 दिन त्यो सानो स्कुल, कोमल मनहरू, विभिन्न क्रियाकलापहरू, साथीभाइहरू, शिक्षकहरू, योगा, मेडिटेसन र गीत सङ्गीत, टिम वर्क, खाना, भोक र थकाइ अनि हामी भित्रको हामीलाई मजाले बुझ्ने अवसर पायौँ। स्वागत छ कम्युनिटी क्याम्प सिजन 11। यात्रा सुरु गर्नु अघि केही तयारी जरुरी हुन्छ। नसोचेको ठाउँमा पुग्न, केही दिन टाढा बस्न अनि अरूका अनुभव बुझ्न केही तयारी, केही योजना र केही सामग्री साथ लिनै पर्छ। हामी तयार भयौँ, झोला प्याक गरियो, सासाना आवश्यक कुराहरू जोडियो अनि हामी निस्क्यौँ सिमलतारा दाङतर्फ। घोराही उपमहानगरपालिका 1मा रहेको सिमलतारा यो ठाउँ र यसदेखि अलिकति माथि हल्का पहाड चढिसकेपछि माथि मालझाँक्री गुफातर्फ लाग्दैछौँ।
यो चाहिँ हाम्रो कम्युनिटी वाक हो। खास गरिकन हामी आफ्नो गाउँठाउँको समाज समुदायलाई अब्जर्भ गर्ने गरिकन यो कार्यक्रम मिलाइएको छ।
टक्कै यसरी फोल्ड गरेर यहाँ समात्ने टक्कै।
बास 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 बास। घर छाडेर पर पुग्दै गर्दा हामीमा भएका विभिन्न कला निस्कन्छन्। रमाइलो गर्दै, वन चढ्दै, थकाइलाई शीतल हावाहरूसँग साट्दै, वनमा भएका प्राकृतिक फलको आनन्द लिँदै हामी पुग्यौँ मालझाँक्री गुफा। यो चाहिँ खास गरी हाम्रो सरयू बाबैको उद्गम स्थल पनि रहेको छ। देख्न सकिन्छ यहीँबाट यो चिजहरू गएर ठुलो जुन हाम्रो भारतमा रहेको सरयू नदी छ यहाँबाटै गएर बनेको। यात्राको व्यापक रमाइलो पक्ष भनेकै गीत सङ्गीत र नाचगान हो र हामीले मालुझाँक्री गुफा हेरेर अझै माथिको वनमा गई एक प्रकारको वनभोज गर्ने निदो पनि गर्यौँ। मुरलीको धुन सुन्दै वन ओर्लिएर तल स्कुलसम्म आइपुगेको पत्तै भएन। 10 मिनेटको ध्यानले वन चढिसके पछाडिको थकानमा अझै ऊर्जा थप्यो। अब यही कोठा चाहिँ हाम्रो लागि 3 दिनको लागि हाम्रो बास चाहिँ यही रूपमा हुनेछ। यो रुमलाई चाहिँ हामीले पुरै मिलाएर एकदमै राम्रो हामी सुत्न योग्य बनाउनु पर्नेछ आज। त्योभन्दा अगाडि हाम्रो पेन्टिङ र सरसफाइको काम छ जुन चाहिँ बाहिर हुन्छ। एकछिनको मेडिटेसन पछाडि, एकछिनको ध्यान पछाडि चाहिँ हामी फेरि पूर्ण फिल्डमा आइसकेका छौँ। श्री माध्यमिक विद्यालयको प्राङ्गणभित्र यो सरसफाइ कार्यक्रम चलिरहेको छ। हाम्रो भाइ साथीहरूले चाहिँ हाम्रो त्यहाँनिर सरसफाइ गर्ने, पेन्टिङ गर्नेदेखि लिएर यहाँनिर शौचालयतर्फ पनि हामी एकदमै अगाडि सरेको देखिन्छ। यहाँनिर देख्न सकिन्छ कि हाम्रो यसमा चाहिँ कार्टुनमा चाहिँ यसरी फिनाइल र हार्पिकदेखि ल्याएर सम्पूर्ण चिजहरू, ह्यान्डवासदेखि के के छ हामीसँग यस्तो चिजहरू, ब्रस पनि आउँदैछ भनेर साथीले भन्दैछन्।
अनि ब्रस पनि आउँछ,
त्यहाँनिर लगभग भिजाइसकेको छ होइन त?
हजुर,
सरसफाइको लागि भिजाइसकेको छ। अब एकदम द्रुत गतिमा सरसफाइ अगाडि बढेको छ। एकदमै राम्रो, हामी एक्टिभ भएका छौँ जस्तो लागेको छ। सरसफाइको सम्पूर्ण कामहरू हामीले सकिसकेका देख्न सकिन्छ। यहाँनिर हामीले यो म्याटहरू बिछाएका छौँ। अब यहाँनिर बसेर मिठो खाजा खाइन्छ अब।
साँझ पर्न आँटेको थियो, बत्ती धमिलो थियो, तर जोस निकै चर्को। मानौ उज्यालो पनि हाम्रै जोसकै कारण टिकेको छ। कोही पोखरीमा डुबुल्की मार्दै थिए भने कोही साँझको खानाको बन्दोबस्त। खाना तयार भयो हो, भोजनभन्दा भोक नै मिठो पुष्टि भयो।
हाम्रो खानामा चाहिँ यति तयार भएको छ, हामीले बनाएको सबजनाले अब खाने गरेको अवस्था छ होइन। रमाइलो छ, यो पनि छुट्टै खालको एउटा माहौल हुँदो रहेछ, जसमा चाहिँ हामीले यसरी खाँदाखेरि एकदमै मजा आइरहेछ।
अनि यसरी कम्युनिटी क्याम्पको डे 1 बाजागाजा र नाचगान सहित समाप्त हुन्छ।
आइपिएल लगायत विश्वभरि हुन गइरहेको विभिन्न म्याचहरूको स्कोर पत्ता लगाउन मन लाग्यो भनेदेखि 1xBet use गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो प्रोमो कोड चुनु युज गर्नुभयो भनेदेखि टन्नै गिफ्ट ह्याम्पर पनि पाउनुहुनेछ। डिस्क्रिप्सनमा लिङ्क छ, गएर चेक गरिदिनु होला।
बिहानीको चिसो हावा, शान्त मन, चराहरूको चिरबिराट। हामी आँखा चिम्लेर ध्यानमा बसेका थियौँ। न त आवाज न त हल्ला, बस केही समय आफैसँग बिताएको शान्त अनुभव।
यो चाहिँ हाम्रो अब यहाँनिर भात पाक्दैछ, हाम्रो कम्युनिटी क्याम्पको डे 2 हो आज। र हाम्रो सबै साथीहरू भाइहरू अलिकति पानी पर्ने अवस्था आइरहेको छ, त्यो कारणले गर्दा अलिकति हामी हतार हतार गरेर यो खाना पकाउने अवस्थामा यहाँनिर जुटेका छौँ। देख्न सकिन्छ, उतातिर पनि देखाइदिनुहोस् हल्का वातावरण।
हाम्रो ग्रुपमा खासमा सिन्की ल्याउने कुरा थियो, अब सबले बिर्सेर चाहिँ सिन्की नल्याएर चाहिँ म हरेक ग्रुपमा माग्दै हिँडेको छु। अब
त्यति भर्खर दिएन, त्यो बाँड्दा बाँड्दा सकिगयो, अब के गर्ने?
आज कम्युनिटी क्याम्पको डे सेकेन्ड, सबैभन्दा महत्त्वपूर्ण दिन। सासाना नानी बाबुहरू स्कुलभित्र प्रस्थान गर्न लागिसकेका थिए। आजको योजना व्यापक थियो।
अनि खाना खाने, खाना खाइसकेपछि फेरि साबुनले हात धुने है।
हामी सबैले बचत गर्ने बानी बसाल्न पर्छ, ताकि भविष्यमा गएर हामीलाई सबै कुरामा सजिलो हुन्छ।
हामीले त्यो मोबाइलमा धेरै हामीहरूले फोकस भएर चाहिँ मम्मी बाबाहरूले केही काम अराइराख्नु भएको हुन्छ, हामी त्यसलाई पनि टोटल्ली हामी इग्नोर गरिदिइरहेको हुन्छौँ कि।
आजको कार्यक्रम झनै रङ्गीन बन्यो। गीत सङ्गीत, नाचगान र विविध खेलकुदले स्कुलको आँगन रमाइलो उत्सवमा परिणत भयो। नानी बाबुहरूको हाँसो, हाम्रो उत्साह र गुरुहरूको आशीर्वाद सबै मिसिएर बनेको एउटा मिठो सम्झना बन्यो।
कक्षा 2 मा पढ्छु। पग्लकै
सासाना बाबु नानीहरूको यति धेरै राम्रो प्रतिभा देखेपछि हामी अचम्मित भयौँ। समग्रमा कार्यक्रम राम्रो भयो। हामीले बाबु नानीहरूलाई केही उपयोगी कोसेली पनि ल्याइदिएका थियौँ, हस्तान्तरण गर्यौँ। मुहारमा हाँसो देख्यौँ, हामी खुसी भयौँ। एउटा सानो कुलत सम्बन्धी नाटक प्रस्तुत गर्यौँ अनि आजको दिन यहीँ सकियो।
चिन्ता नगर, हामी तेरो लागि छौँ त बाबु, नरो, नरो, नरो। नरो, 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 नरो।
हामी थाक्यौँ, अब ऊर्जा बढाउन केवल खाना चाहिएको थियो। ढकराज सरले एक चिजको मास्टर सबै चिजको मास्टर हुँदैन भन्ने ज्वलन्त उदाहरण दिनुभयो। भुँडीमा भोकले भो भो गरी छटपटाइरहेको बेला भातको ताउलो जल्यो। सपना टुट्यो, भोक हरायो। अरू 1 घण्टा लाग्छ रे, बस शब्दले पेट भरियो। भात डढे पनि मन डढ्नु भएन। वाद्यवादकको टोली आजको रात रङ्गीन बनाउन टिमसहित स्कुलमा पुगिसकेको थियो। साथीहरू कन्सर्टको भाइबमा एकछिन रोमलिए।
फाइनल्ली यो दोस्रो लटमा खोलेको भात।
खै हेर, देखाउ त। ठिक छ नि?
यो चाहिँ सही छ, बल्ल चाहिँ दामी पाक्यो।
यो पनि मैले पकाएको
हो। हो नि, ल धन्यवाद छ।
कम्युनिटी क्याम्पको डे थर्डमा सबैलाई स्वागत छ। हामी चाहिँ अब फ्रेस भएर बिहानै योगा गर्न जानुपर्ने हुन्छ।
जिन्दगी भनेको यो पनि हो के एउटा। अहिले चाहिँ लगभग लगभग हाम्रो डे थर्डको हामी लगभग अन्तिम अवस्थामा आइपुगिरहेछौँ। अब एउटा फेयरवेल कार्यक्रम जस्तो एउटा सानो एउटा प्रोग्राम हुँदैछ, यहाँनिर अगाडि देख्न सकिन्छ।
यो ठाउँको स्वभाव थोरै झल्काउँछन् नानीहरूले।
अब बिदाईको समय आएको थियो, जहाँ सासाना बहिनीहरूले माया मिश्रित नृत्य देखाए। फुलमाला र टीकाको साथमा त्यो प्रेमसँगै टिलपिल टिलपिल गर्दै गरेका ती कोमल नयनभित्रका आँसुहरू, माहौल भावुक बन्यो, मन भारी भयो, तर त्यो क्षण सधैँ सम्झन लायक बन्यो। यसरी यो 3 दिनको कम्युनिटी क्याम्पबाट थुप्रै उत्तरहरू, माया, भोगाई र सिकाइसहित नयाँ ऊर्जा लिएर हामी घरतिर फर्क्यौँ।